कहाँबाट आउँछ गाडी, कति धेरै सामान हो, के साह्रो रड्डी हो यो म्यासला रोड पनि। ल ल ल ल ल लारा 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 बेल भने जस्तो वाला टाइपको भयो। एकदम ब्राइट डेको welcome गर्दै आज हामी राइडमा सुरु भइसकेको छौँ। अनि हामी एकैछिन कहाँ कहाँ जानुपर्ने छ भन्दाखेरि कोटेश्वरतिर जानुपर्ने छ, कोटेश्वर जानुपर्ने छ, त्यसपछि भनेको लगनखेल पनि जानुपर्ने छ। अनि काम छ अलिअलि, इक्जाम आउनु लाग्यो, एडमिट कार्डहरू लिन कलेज जानुपर्ने छ है। मुकबाङको भिडियोहरू हेरेर हुन्छु म, एकदम नाइस वान छ है। हाम्रो एसएस भ्लग छ, चेकआउट गर्नुहोस् है। एडमिट कार्ड लिन जानलाई पनि यस्तो जाम। ल एडमिट कार्ड पनि लियो, चलिदिउँ अब। यसो एडमिट कार्ड लियो, पढ्नलाई जानु पर्यो नि। पढ्नलाई चाहिँ गर्लफ्रेन्डकोमा जाने हो कि अब चट्टसँगले गर्लफ्रेन्डकोमा गएर यसो पढेर आउँ भनेको बिर्सेछु, धन्नै लगनखेल जानै बिर्सेको। च्यासल आइपुग्यो, च्यासल ग्राउन्डको बिजोग, बाढीले बिजोग बनाएको च्यासल ग्राउन्ड। बाबाजीसँग अब पैसा पनि लिनु पऱ्यो, तेल हाल्नुपर्छ हामीले है। कति दिने? 5000 दिने हो? बाबाहरूलाई यसरी पैसा माग्ने तरिका चाहिँ हो कि पेट्रोल हाल्नु पैसै छैन भन्नुपर्छ, अनि पेट्रोल हाल्नलाई भए पनि पैसा त फुत्काउनु पऱ्यो। त्यहाँ दही फुटलाई अलि विचार गरेर ड्याडीले दहीको भाँडो उकाइदियो जस्तो छ। पप्पाजीसँग भेटेर निस्क्यौँ। पप्पा रामा, पापाकी परी त तिन तिनजना हिँडेको त के हो यस्तो यो? आमामामा, यो हो नि त तरिका। कहाँ केटाहरू मात्रै तेब्बर तेब्बर लोड हिँडिरहेको, हेर्नुहोस् यहाँ केटीहरू पनि तेब्बर तेब्बर। उसलाई थाहा छ नि त मैले पठाउ गर्छु, म यस्तो यस्तो गर्छु भनेर। अनि तँसँग पैसा भइहाल्छ नि, किन दिनु पऱ्यो, आफै कमाउने आफै रमाउने भनेर डायलग दिन्छ। सोडो सबैको बाबामा त्यस्तै त हो नि, अब रक्सी चुरोट खाएर पैसा सिद्धाउला भनेर पैसै दिन खोज्दैनन् नि यार। बनाउट हानेर राखेँ क्या। ओए के हो यस्तो यो? गयो गयो ल, इन्जिन गयो ल। ऊ स्मोकी बन्द छ भनेर पोस्टर टालेको रहेछ। कहाँदेखिको बन्द? अब यतिको अफरोड त नेपालमा त नर्मल हो, यसलाई बाटो बन्द भन्दैन। कन्स्ट्रक्सन काम चलिरहेको छ, डेभलपमेन्टको काम चलिरहेको छ भन्छ यसलाई। यसलाई बाटो बन्द भन्न मिल्दैन है। यतिको त बानी परिसक्छ नि आधा नर्मल नेपालीलाई त। यतिको रोड भनेको त रेगुलर कुदाउने बाटै यस्तै छ नि, यतिको त म कुदाइदिइहाल्छु नि भन्ने खालको हुन्छ। ओए मा के र जस्तो कुदाउँछ मुजी, कहाँ हेरेर कुदाउने हो त? मुजी रनमतीको छोरो रहेछ नि। आफू राम्रोसँगले सेफली कुदाएर स्लो कुदाइरहेको, कहाँबाट कहाँबाट नाच्दै आउँछ यार। लौ न, मलाई बाई गरे कि कसलाई बाई गरे? 50 रुपियाँ किलो नेपालीवाला कि चाइनिजवाला? थाहा त छ कि छैन? रहन्छ नि त, फिर्ता ल्याइदिन्छु नि काटेर। मात्रै खाएर त भएन नि त, होइन र? सो खरबुजा पनि किनियो, अब घरतिर हामी हिँडियो है त। लास्टै गर्मी छ, फ्रुट्स खाएर अनि एकछिन रेस्ट गरेर निस्किनुपर्छ अब। वाटर लेमन अन the house है त। धेरै त भोक लागेको छैन, अलिकति मात्रै हो। 300को पेट्रोलले कति कमाइ हुँदो रहेछ हेरौँ है त। अब आज चाहिँ कहाँ लानुपर्ने भन्ने कुरा राम्ररी हेर्न भ्याएन। फोन आइरहेछ त। हेलो, हजुर हजुर, म 2 मिनटमा आइपुगिहालेँ। तपाईँको लोकेसन नजिकै देखाइरहेछ, आइहालेँ। टाइम लाग्दैन, म आइहालेँ 2 मिनटमा। चाँडो जानु छ भने चाँडो बुक गर्नु पऱ्यो कि कस्टमरहरूले पनि। हतार उनीहरूलाई हुन्छ होइन, अनि लास्टमा रफ कुदाउनु पर्ने, स्पिड कुदाउनु पर्ने चाहिँ हामीले, अनि पैसा लो रेट त्यस्तै हाले हुन्छ। अहिले अब कति छ? 173 होइन, नक्कीपोट धन्य मासला। लो रेट हाल्नु छ उनीहरूलाई नै त्यस्तै। अझ बाटै बन्द रहेछ अनि स्ट्यान्ड गर्दैन कि बाटो बन्द हुनसक्छ, आरामले आउनु न भन्ने चाहिँ छैन। एक्स्ट्रा किलोमिटर घुमेको चाहिँ कसैले देख्दैन। चाँडो आउनु ला गर्छ, चाँडो आउनलाई चाँडो बुक गर्नु ल भनेर क्यान्सल गर्नु हुन्थ्यो होइन। सबैजना कस्टमर नराम्रो चाहिँ हुँदैन क्या, नर्मल नेपाली मान्छे नै हो नि होइन। बाटो घुमाएर हुनसक्छ, बाटो बन्द अघिको जस्तो ल पिच गर्न लागेको रहेछ त्यहाँ, हिजोको भिडियोमा पनि त्यही थियो। ल यहाँ धरी पिच, तातो पिच रहेछ। मैले थ्रीवाला कल गरौँ नि त। हेलो, म तपाईँको लोकेसनमा खै तपाईँ? ल चाँडो गरिदिनु ल। त्यसलाई त्यस्तै भनिदिने हो नि, बालै परेर होइन। रोड बन्द हुन्छ के हुन्छ मलाई आधा घन्टा हजुर त्यति नै देखाइरहेछ म्यापमा चाहिँ। अब ल बिस्तारै हुन्छ, 173 भएको छ ल। 1 200 300 410 अर्निङ।